देशमा रहेछ, डाक्टर पनि ठुलो ठुलो रहेछ। म त सोच्थेँ डाक्टर पनि बाहिरै गइहाल्नुहुन्छ, उतै कमाउनुहुन्छ, उतै धेरै धेरै, हाम्रो देशमा त अब छैन अवसरै भने। त्यहाँदेखि त ए मान्छे त मन्त्री उहाँले त्यसो गरेपछि त हाम्रो देशमै रहेछ, म त बडा मै नै नि बिरामी निको भए जस्तो लाग्यो। तर पछि त के त हो कता हो, अनि अहिले त म उ गर्दिनँ।
अनि तपाईँ जस्तोको धेरै खाँचो छ, स्वास्थ्यको साह्रै राम्रो याद गर्नु होला है।
नै। दाजुहरूको त्यो मनले मलाई त्यसरी खाँचो भन्नुभएको। यो घरमा त खाँचै छु, नानीहरू रुँदैछु। हजुर, म तल मेरो घरमा चाहिँ खाँचो, तल पनि गएर हेर विचार गर्छु। हजुर, अनि देशको खाँचोहरू त तपाईँहरू।
मेरो नाम के अरे बहिनी?
अब मैले बिर्सिगएँ।
हो, मलाई थाहा थियो। धेरै धेरै महान विचारहरूले धेरै राख्दैन।
मदन।
मदन कुमार लिम्बू हसरा।
लु मदनबाट थाहा पाएँ मेरो भाइको नाम पनि मदन हो।
ल
अब भुल्नुहुन्न।
अझै मदन भाइ, अब तपाईँ दाइ मलाई
बरु
ल ल
हजुर हुन्छ दाइ, अब बिर्सिँदिनँ होला, बिर्स्यो भने पनि उमेर पनि 60 पुगे।
दाजु, बहिनीको नाम चाहिँ थाहा छैन तपाईँलाई, भन्नुहोस् त।
चन्द्र कला राई,
हजुर,
ल
बुझ्नुभयो?
तर मलाई मन पर्दा च्यान्टी पनि भने। हजुर, के च्यान्टी भने किन भने
मेरो चाहिँ चामे, चामे मेरो चाहिँ।
हुन्छ, च्यान्टीको दाजु चामे नै।
हस् ल।
हजुर, मैले च्यान्टी भन्ने चाहिँ किन राखेको थिएँ भने मलाई एकचोटि घन्टाघरको
अच्छा,
विषयमा बडो रमाइलो लाग्यो। हाम्रो घन्टाघर पहिला भन्दा त्यो घन्टी बज्दा कुदेर म घन्टाघर हेर्नु गएको है। अनि आमामामा कति राम्रो लाग्यो। हाम्रो बाहिर दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ धेरै गर्नुभएको रहेछ। अनि त्यतिखेर त्यो घन्टाघर भन्ने मलाई साह्रै मन परेर च्यान्टी भएर मैले घन्टाघरको गुणगान गाएको थिएँ, त्यसैले च्यान्टी। हजुर, च्यान्टी नै भनेर त बजारतिर देखिन्छ।
तपाईँले पनि सिधै भन्नुभयो। मेरो पनि परिवारलाई यहाँ धरानमा मेरो मान्छेहरूलाई सोध्यो भने मेरो नाम पनि चामे।
हजुर, ल
मिलेछ तपाईँलाई।
दर्शक महानुभाव, उहाँ दाजु बहिनी दुईजना चन्द्रकला
ल एकदमै खुसी फिल भयो आज चन्द्रकला।
तपाईँहरूले के के खिच्नुभयो बाबा?
राईसँग
यो त केही पनि होइन,
हजुर,
दाजु र बहिनीको माया एकदमै रमाइलो,
धेरै सुन्नुभएको थियो र अत्यन्त रमाइलो र अत्यन्त भावुक पनि बनायो।
अलिकति चाँडै आउनु पर्थ्यो रहेछ।
यिनै विषय र प्रसङ्ग राख्दै अब हामी बिदा हुन्छौँ।
ढिलै भयो, राम्रै भयो त।
हवस् त, नमस्कार।
म चाहिँ केही होइन, अरू तपाईँको स्वास्थ्यको मात्रै।
दर्शक महानुभावहरू, महावीर पुन
अब मलाई चाहिँ
हजुर, जिन्दगी
जो पुस्तक बिक्री गर्ने
मलाई देशको भन्दा तपाईँको
मलाई चाहिँ फेरि होइन, तपाईँहरूको भावनाले साह्रै नै भयो, तर होइन
सहरमा धरान आउनु भएको बेला र अन्तिम विदाई गर्ने क्रममा धरान 5 पत्रङबारी निवासी चन्द्रकला राईले आफ्नो कानमा लगाएको मुन्द्रो नै उहाँलाई दान दिनुभएको थियो र त्यस पछाडि उहाँको यो चर्चा परिचर्चा जताततै चुलिएको थियो।
म कतिको भेट्न आएको थिएँ भने तपाईँहरूलाई मैले गइरहेको थिएँ। म अलिकति तपाईँको फेरि होस् राख्ने खालको मान्छे, साह्रै खुसी। लु
आज हामी उहाँको घरमा
नाम भुल्नु भएन नि अब
भुलिनँ। अब मदन लिम्बू मात्रै
आइपुगेका छौँ र उहाँसँग विभिन्न भलाकुसारी, त्यस्तै गरी मदन राई, मदन लिम्बू जुन फागो लिम्बू हुनुहुन्छ, उहाँ काठमाडौँबाट आउनुभयो।
त्यति भए हसरा, हसरा भनेको हर्क सम्पाङ राई। तपाईँ त नपढे पनि धेरै ज्ञानको भण्डार रहेछ, जस्तै जोडेको मलाई मन परेर
उहाँसँग भेट्नकै लागि पनि आउनुभएको हुनाले हामी केही साथीहरू साथमा आइपुगेका छौँ र यहाँको सम्पूर्ण भलाकुसारी भएको
निकै भाइरल भएको। उहाँले गर्दा म भाइरल भएको, मैले गर्दा म होइन कि उहाँले गर्दा, उहाँ नभए।
भिडियो चाहिँ तपाईँहरू माझमा हामीले राखिरहेका छौँ। दर्शकहरू,
अब यो संसारभरिबाट अब तपाईँलाई चाहिँ नि यसरी दुनियाँले यसो
आज हे भगवान्,
उहाँलाई चाहिँ अब कसरी हुन्छ, उहाँको त्यो ज्ञान मैले तपाईँको त्यो अस्ति अनुमति लिएर मैले लगाइदिएको थिएँ। लु अब हामीलाई चाहिँ एकचोटि उहाँको चाहिँ चाहियो भनेर चाहिँ साह्रै भयो साथीहरूले आज यहाँ सबैजनाले यसो।
भेटघाट गर्नु पर्यो उहाँसँग।
आज उहाँलाई चाहिँ हामीले जबरजस्ती लिएर आयौँ।
तपाईँहरूको ठुलो मन है, लु मेरो त केही पनि छैन ज्ञान।
होइन नि दिदी, तपाईँ जतिको त मन हाम्रो त एक मन पनि छैन।
ल होइन नि, होइन, सबैको हुनुहुन्छ, त्यो त केही छैन त। लु
हजुर,
म काठमाडौँदेखि आएको तपाईँलाई भेट्नु मात्रै,
किन
मेन मात्रै होइन, पहिलो चाहिँ तपाईँलाई भेट्नु अनि सेकेन्डमा चाहिँ श्रमहरू गर्नु अहिले हुँदैछ नि, तपाईँलाई थाहा छ नि सबै कुरा। पहिला चाहिँ तपाईँलाई साह्रै हेर्नु मन पऱ्यो मलाई, भेट्नु हेर्नु होइन, भिडियोमै देख्यो तर प्रत्यक्ष हेर्नु अनि छुनु अनि ढोक्नु, ढोक्नु छुनु मन पऱ्यो।
होइन, मैले पो उहाँलाई उमेरले हरेकले ढोक्नुपर्छ कस्तो।
होइन, विचारलाई ठोक्नुपर्छ।
होइन होइन
जो महान विचार छ, पहिला गौतम बुद्ध सानो हुँदा पनि ठुल्ठुलो पनि ढोक्थ्यो। तपाईँ त धेरै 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 ज्ञानी, धेरै मनकारी।
होइन नि,
मैले मेरो अहिले 66 वर्षको उमेरमा तपाईँ जतिको महान महान दयालु,
म सरम लाग्छु
महान दयालु मैले
अब दाजु भयो, उहाँ जे भए पनि उहाँ जेठो हुनुहुन्छ होइन, बाबा शरम हुन्छ, त्यसो नभनिदिनुहोस् न। त्यसमा महान केही पनि छैन। तपाईँहरूको मन पो महान, तपाईँहरूको आँखा महान, तपाईँहरूको के नि अमा नि लु न। म अघि एउटा भाइलाई त बिन्ती गरेर पठाइदिएको थिएँ, त्यो भाइ
एकताल फोटो खिचिदिनुहोस् न।
ल
बिचरा
एकदमै काठमाडौँबाट
ल
ल, मदन हसरा।
किन
आएको है, उहाँको
ल
दिदी उहाँको नाम चाहिँ मदन हसरा लिम्बू।
इच्छा लिम्बू।
फेरि हसरा भनेको के होला भन्नु होला, दाइले आफै भन्नुहुन्छ।
अनि मेरो फोन नम्बर लिनुहोस्, अनि तिहारमा मलाई माइती बनाउनु पर्यो,
ल।
वाह, ल
बोलाउनु पर्यो, र हाम्रो फोन पनि बातचित पनि हुँदै गर्नु पर्यो। तपाईँको फोन नम्बर दिनुहुन्छ?
मेरो फोन नम्बर छैन।
अरू कोही?
उहाँ उको हुन्छ, उहाँको हस्बेन्डको हुनुहुन्छ।
होइन,
श्रीमानको त छ नि। म काठमाडौँमा बस्छु, अनि काठमाडौँ आउनु भने आउनुहोस् होइन, त्यो मेरो सौभाग्य। आउनुभयो भने अहिलेसम्म त कति ताल आइसक्नु भएको छैन, आइसक्नुभयो होला। अब आउँदा चाहिँ मेरोमा बस्नुहोस्, अनि यसरी दाइ जस्तै यहाँ राख्नुहोस् तपाईँको हात, हामी बात मारिन्थ्यो, बुझ्नुभयो? तिहारमा म जसरी पनि आउँछु। तर हाम्रो चलन के छ, हर्क सम्बाङजीले भन्छन् श्रम संस्कृतिले जोड्छ भनेर, तपाईँले मलाई बोलाउनु पर्यो। हाम्रो संस्कार संस्कृतिमा चाहिँ पहिला पहिला चाहिँ सुपारी के दिन्थ्यो, अब काठमाडौँ टाढो छ, मोबाइलमा सुपारी यसो देखाउँदा पनि भयो,
है
बुझ्नुभयो? साह्रै खुसी लाग्यो। अब मलाई
मलाई त खै तपाईँहरूलाई भेट्दा लाग्यो खुसी धेरै लाग्यो, तर
तपाईँले त दाइ मान्नु भयो कि भएन, मेरो पूर्वजन्ममा तपाईँ केही थियो जस्तो लाग्छ मलाई। मेरो 66 वर्षमा तपाईँ जस्तो मुहारसँग पनि मैले कुरा गरेँ, सबैभन्दा महान व्यक्ति मनकारी। त्यस कारणले मैले तपाईँलाई चाहिँ आजदेखि बहिनी
चेली।
चेली
चेली भनेर माने। तिहारमा बुझ्नुभयो, जसरी पनि बोलाउनु, म आउँछु, त्यतिको लागि भए पनि है।
मैले बोलाइनँ भने,
बोलाएन भने म त्यहाँदेखि रिक्वेस्ट गर्छु, म आउँ कि नआउँ भनेर।
मैले रिक्वेस्ट पनि सुनिनँ भने
सुनिन भने म जबरजस्ती आउँछु।
कर्तव्य हो दाइको।
म त जबरजस्ती आउनु पाएँ, मैले केही गरेको छुइनँ।
दिदीको नाम चाहिँ भनिदिनुहोस् न दिदी,
तपाईँहरू के भएको नि,
धेरैले तपाईँको नाम जान्न खोजिरहनु भएको छ।
तपाईँलाई सरप्राइज।
आज सरप्राइज हुनुभयो होइन।
हजुर है
मलाई त आउँछ, तर तपाईँ आफै बोल्नु।
के हो नखिच्नु न,
एकदमै महान
है ल
मलाई लाग्छ नखिच्नु न,
चेली है, एकदमै भावुक बनाउनु भयो र
यो
नखिच्नु।
बन्द गरेको छ,
ल ल।
ल।
बन्द गरेको छ। नाम चाहिँ भनिदिनु न।
आज दाजु र बहिनीको दृश्यले भावुक बनायो।
एकदमै निकै भावुक छु भयो बोल्न सक्नु भएको छैन।
उहाँ चाहिँ निकै भावुक हुनुभएको छ। हाम्रो आदरणीय दाई हुनुहुन्छ मदन लिम्बू,
बोलाउनुहोस् भनेर भन्नुभएको छ।
उहाँले चाहिँ आफ्नो बहिनी बनाउनु भएको छ।
पक्कै हुन त दिदीले योभन्दा अगाडि पनि मदन दाई पनि आँसु आँसु हुनुभएको छ।
आज मदन सर, एउटा चेली र माइतीको दृश्यले हामीलाई निकै भावुक बनायो।
पक्कै पनि।
यो चाहिँ कसरी हजुरले सोचेर आउनु भएको थियो, एउटा चेलीलाई यस्तो चाहिँ म चाहिँ ढोक्छु, यसरी चाहिँ भेट्छु भनेर तपाईँलाई विश्वास थियो कि थिएन?
मैले तपाईँहरूको अब देख्दैन होला, जुन जुन उहाँ र महावीर पुनज्यूको ऊ देखायो तपाईँहरूले, मैले 5 ताल 10 ताल क्लिक गरेँ होला, सब्सक्राइब गरेँ। अब मलाई थाहा छैन, नभए एकताल भएपछि फेरि रिपिट आउनु गर्ने मान्छे होइन। उहाँको चाहिँ मैले तपाईँहरूको 5-10 ताल आउँछ देखेँ नै गरेँ र उहाँलाई भेट्ने मलाई ठुलो आज एउटा ठुलो सपना, ह्युज सपनै पुग्यो।
मलाई त अचम्म लाग्यो, किन होला यहाँहरूलाई मनमा त्यस्तो लागेको? ठुलो के पनि त थिएन। त्यसो भन्दाखेरि मैले तपाईँहरूको भावनाले उ गरेको होइन, तपाईँहरूको भावनालाई म मान्छु। दाजुले मलाई त्यसरी उ गर्नुभयो, त्यो त दाजुको भावना हो नि त। तर मैले त्यस्तो केही पनि लागेन मलाई त, बडो ठुलो विपत्ति आपत्ति लागिरहेछ, के गर्नु त।
एकदमै अप्ठ्यारो मान्नु भएको छ।
अनि अहिले तपाईँको छोराछोरी
मेरो एउटा छोरा गाडी चलाउँछ, पानी ढलाने पानीको गाडी। अर्को छोरा दुबईमा गाडी नै चलाउँछ, अनि बुहारी पनि उतै गएर काम गर्दैछ छोरासँगै। छोरी पनि ज्वाइँ कोरियामा यो कृषिमा काम गर्नुहुन्छ, अनि त्यहीँ नै यो घर चाहिँ अनि ज्वाइँहरूले बनाएको 6-7 वर्ष पैसा लाग्यो
ज्वाइँ चाहिँ कति वर्ष ए के गर्नुहुन्छ?
कृषिमा त्यहाँ सुँगुर पालन ठुलो फार्म छ।
होइन, तपाईँको श्रीमान
मेरो श्रीमान पहिला घर बनाउने काम गर्नुहुन्थ्यो, मिस्त्री, कुल्ली काम मिस्त्री। अहिले चाहिँ उहाँ रोगी हुनुहुन्छ, बाख्रा पालन गर्नुहुन्छ, 5-10 वटा बाख्रा छ।
काठमाडौँतिर घर बनाउने पायो भने आउनुहुन्छ?
नै मलाई मेरो गाउँ प्यारो छ।
होइन, तपाईँको श्रीमानलाई काम गर्नु पठाउनुहुन्छ?
अहो, उहाँले सक्नुहुन्न, अहिले सुगरको रोगी हुन्छ, इन्सुलिन लाएर भर्खरै सन्चो हुनुभएको छ।
तपाईँलाई केही स्वास्थ्यमा केही छ त्यस्तो सुगर, ब्लड प्रेसर?
मलाई के सबैलाई छ, अहिले त सुगर ब्लड प्रेसर त खाजा जस्तै छ। हामी त अब उमेर पनि हो, उमेरमा त्यस्तो हुने भइरहन्छ होइन, शरीर कमजोर हुन्छ। तर हाम्रो मसिनो छोराछोरीलाई पनि अब मभन्दा 30-40 वर्ष कान्छो भाइ बहिनीलाई यो गाउँभरि छोराछोरीलाई ब्लड प्रेसर सुगर प्रेसर अहिले खानै राम्रो हुँदैन अरे, सागपातै अर्ग्यानिक हुँदैन अरे र भएको अरे भन्नुहुन्छ।
अहिले तपाईँको सपना, तपाईँको सोच चाहिँ नेपालमा सबैभन्दा पहिलो चाहिँ हाम्रो डाक्टर महावीर पुनको सक्सेस देख्नु चाहिँ तपाईँको सपना पुरा हुनु होला हो।
हजुर, एकदम एकदम
मलाई त्यस्तो लाग्यो, मलाई त्यस्तो लाग्यो।
उहाँ सक्सेस हुनु नै हाम्रो, उहाँ सफल उहाँ हुनु, उहाँ अगाडि आउनु नै हाम्रो धेरै धेरै अर्को धेरै महावीर पुन आउँछ त्यस्तो लाग्छ मलाई, आउनुहुन्छ जस्तो लाग्छ। छ होला भन्छु म, को छ होला। हुन त म यहाँ बसेँ त्यो मोबाइलमा घरिघरि के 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 समाचारहरू हेर्छु या टिभीमा, त्यति हो मलाई त होइन।
महावीर पुनज्यूलाई कसैले सहायता गर्यो भने तपाईँले बडो खुसी हुनुहुन्छ होला।
हजुर, म साह्रो खुसी हुन्छु, एकदम खुसी हुन्छु।
मलाई त्यस्तो उहाँलाई कसैले सहायता गर्यो भने तपाईँलाई भन्दा उहाँलाई गरोस् त्यस्तो तपाईँलाई फिल हुन्छ होला।
उहाँलाई खुसी हुन्छ एकदम, त्यो त एकदम मनैबाट, एकदम मनैबाट। उहाँलाई सारा हाम्रो देशले, सारा हाम्रो माथिको अभिभावकहरूले, चाहे उहाँहरू अब होइन माथि हुनुहुन्छ नि, उहाँहरू सबले जसले पनि उहाँलाई चाहिँ गरिदिन्थ्यो। उहाँलाई गर्नु भनेको आफूलाई गर्नु हो नि। उहाँले के गर्नुभयो त, हाम्रै छोराछोरी हाम्रै हामीलाई जस्तो मलाई लाग्छ। मलाई मात्रै किन पऱ्यो, सबै तपाईँहरूलाई लाग्छ नि, होइन र? हो नि, मलाई गलत गरे भने जस्तो लाग्दैन, हो त्यही हो, मलाई नै लाग्छ उहाँले गर्नुभयो।
अनि तपाईँले जे जति सुन दिनुभयो होइन,
त्यता जानु होला बाबा, मलाई अब सरमै लागेर मर्न आँटिसक्यो। त्यहाँ नजाउँ।
कसैले तपाईँले दियो भने
सुनिदियो भने या केही दियो हो न, किन त्यता?
हजुर फेरि नजाउँ।
हजुर, उता नै
कहिले महावीर पुनज्यूको सपना पाउनुभयो?
सपनामा
सपना देख्नुभयो?
देख्नुभयो?
म देख्दिनँ त।
अहिले तपाईँ खुसी हुनुहुन्छ आफ्नो लाइफसँग, जसरी तपाईँ जिउनु भइरहेछ?
ओहो, मलाई खुसी लाग्छ।
केहीमा त तपाईँलाई केही तपाईँलाई समस्याहरू केही, मतलब समस्या भन्नाले होइन, मलाई भन्ने होइन, तपाईँको चाहना मतलब सबै पुगिरहेछ।
नै मेरो व्यक्तिगत त सबै पुगिरहेको छ, तर कति कति चाहनाहरू हुन्छ नि, कति कति इच्छाहरू हुन्छ हाम्रो देशको लागि, हाम्रो गाउँको लागि। त्यो त कति छ त्यो के भनौँ,
अनि हाम्रो डाक्टर महावीर पुन भन्दा माथि को विचार, महान विचार, त्यतिको सक्षम व्यक्ति, उहाँभन्दा अरू रेस्पेक्ट गर्ने छ तपाईँले? कोही मान्छे छ तपाईँको नजरमा?
छ नि, किन छैन? उहाँ जस्तो
उहाँलाई भन्दा अरू मान्ने कसलाई मान्नुहुन्छ त? उहाँलाई भन्दा अरू
उहाँलाई भन्दा अरूभन्दा पनि म होइन, म एउटा दुइटा होइन, उहाँलाई त मान्छु नै मान्छु नि।
होइन, उहाँभन्दा अरू छ अझै
अनि हाम्रो देशमा कति छ, सन्दुक रोहित हुनुहुन्छ,
मान्नुपर्ने? ए, उहाँभन्दा,
कुलमान घिसिङ हुनुहुन्छ। हजुर
उहाँहरूभन्दा उहाँहरू अलिकति
होइन, उहाँहरूको ठाउँ ठाउँमा उहाँ सबलाई म मान्छु मान्छु।
ए आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो क्षेत्रमा। अनि तपाईँले मान्नुपर्ने व्यक्तिहरू चाहिँ को को हुन्? जस्तै तपाईँले नाम लिनुभयो सन्दुक रोहित होइन, कुलमान घिसिङ, महावीर पुन, अरू छ तपाईँकोमा?
कुलमान घिसिङ।
अरू
यस्ता उहाँ जस्तो सबैलाई मान्छु म,
उहाँ जस्तोहरूलाई, उहाँ जस्तो हुनु पर्यो।
उहाँहरूलाई पनि मान्छु म।
तपाईँले देख्नुभएको छैन, यदि तपाईँले देखेको छैन, यदि त्यो उहाँहरू जस्तो व्यक्ति चाहिँ छन् भनेदेखि तपाईँले मान्नुहुन्छ,
हजुर देखेको छुइनँ। हजुर हाम्रो देशलाई मान्ने।
मान्नुहुन्छ। अब भित्रभित्र होला होइन,
हजुर होला असङ्ख्य हाम्रो देशलाई मान्ने
तर उहाँहरू जस्तै विचारधाराको हुनु पर्यो तपाईँको भनाइ।
त्यो सबैलाई लाग्छ नि, एउटा चेलीलाई, एउटा छोरीलाई, एउटा आमालाई।
अनि शिक्षा कहाँ लिनुभयो? कति पढ्नुभएको छ? कुन स्कुल पढ्नुभयो?
मैले मेरो पढाइ भन्नै म 3 क्लास पढेको छु।
हजुर,
ए, कहाँ पढ्नुभएको दिदी?
3 क्लास
हजुर।
3 क्लास पढेँ म। मेरो बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो।
ए।
इन्डियामै पढ्नुभयो?
हजुर बुवाले जहाँ जहाँ अब बुवाको घरहरू सोलुखुम्बुमा भए पनि उहाँ सानैमा इन्डिया जानुभएको। अनि उहाँले वहीँदेखि गोठाला खेताला गरेर उहाँ आर्मीमा, इन्डियन आर्मीमा जानुभएछ, भर्ती लाग्नुभएछ। अनि उतै बिहा गर्नुभयो, उतै हामीलाई पल्टनमै हामी जन्मियौँ, त्यहीँ जति जे जे पढ्यौँ त्यति पढ्यौँ। मेरा भाइ बहिनीहरू चाहिँ नेपाल आएर 10-10 क्लास पढेको छ, कहिले पास गरेको थियो, कहिले फेल गरेको छ।
तपाईँ जेठी, तपाईँले धेरै, तपाईँ अभन्दा अलङ्कार बुझिन्छ, तपाईँले भाइ बहिनीलाई पनि धेरै सपोर्ट गर्नुभयो होला हुर्काउनुमा।
म जेठी। हजुर अब जेठी छोरी जेठा छोरा भएपछि अब आमा बाउले यसो सघाउने, भाइ बहिनी पढ्ने।
जिन्दगीमा कतिको दुःखहरू भोग्नुभयो र जिन्दगीमा धेरै उतार चढाव हुन्छ नि, दुःख सुख आउँछ, धेरै भोग्नुभयो होला, मलाई त्यस्तो लाग्छ।
अब मैले मात्रै भोगेँ भन्नु, हामी जस्तो सबैजनाले भोगिरहनु भयो, भोग्यौँ, भोग्नु के छ। अब हामी त पढ्यौँ, किसानबाट पनि मजदुरमा झऱ्यौँ, मजदुर गरियो। अनि अब सबै दिदीबहिनीहरूले मजदुरी गरे, हाम्रा भूभाग्यमा हामीले ढलाइ गऱ्यौँ, त्यस्तो छ नि।
तपाईँलाई तपाईँको कोही मान्छे, प्रिय मान्छे धेरै पढोस् भन्नुहुन्छ कि तपाईँ धेरै असल व्यक्ति होस् भन्नुहुन्छ? पढेको छ असल व्यक्ति छैन, असल व्यक्ति छ पढेको छैन, कुन रोज्नुहुन्छ?
म त के रोज्छु भने भन्नै पर्दा असलै रोज्छु।
त्यस कारणले तपाईँ के भयो, पढेको हामीले सोध्नु बेकार भयो, नसोध्नु पर्थ्यो रहेछ मेरो।
ए होइन, त्यो मेरोपट्टि त नजाउँ, होइन बाबा बाबा त्यसो चाहिँ होइन
अच्छा, अर्को कुरा, म अलिकति प्रसङ्ग अलिकति बदलेँ है, अलिकति मात्रै। अब त्यसमा तपाईँले होइन भन्नुहुन्छ भनेदेखि तपाईँ जस्तो पवित्रको एउटा मेरो होइन, सुन्नुहोस्, अब रोक्नुहुन्छ भनेदेखि के अरे
बाबा, त्यसो पनि नभन्नु, मलाई फेरि सरम लाग्न थालिहाल्छ।
तपाईँको त्यसरी उहाँलाई सम्मान दिँदा अब तपाईँलाई त्यो भन्नु पनि मलाई कस्तो लाग्यो भने त्यो चाहिँ उच्चारण नै नगरोस् भन्ने तपाईँको मन चाहिन्छ। त्यस कारण त्यो सम्मान दिँदा कहीँ तपाईँलाई रोकटोक कहीँ यसो सम्झाउने, किन यसो गरेको गर्नुभयो, यसो नगर्नु पर्थ्यो भने कोही व्यक्तिहरू भेट्नुभयो?
गऱ्यौ भनेर।
सबै खुसी छन्,
सामान्य खुसी पनि छैन, दुखी पनि छैन,
श्रीमान खुसी छन्, श्रीमान खुसी नै छन्।
न उहाँ खुसी पनि छैन, दुखी पनि छैन, सामान्य आफ्नो घाँस जानुहुन्छ ल्याउनुहुन्छ। उहाँको हेर्ने बानी त छ, हेर्नुहुन्छ। अनि मलाई सरम लाग्यो नि नलागेन, 2-4 दिनमा गइहाल्छ कि यो बुढा यस्तै हो कि। म त बाहिरै जान्न, आज पनि हामी तेलविहीन छौँ, दोकान जानुपर्ने, मलाई अप्ठ्यारो लागिरह्यो।
ए।
भित्र ढोका थुनेर बसेको दुईवटा भाइ आएर झनै भएको जाँगर पनि मारिदिनु भयो त्यहाँदेखि। होइन हौ बुढा हौ के गरौँ भनेको, उहाँ पनि होइन हौ घरमा त केही छैन भन्दै आउनु भएको थियो। अनि मैले लु पैँचो खाउँ, भोलि जान्छु बिहानै जान्छु भनेर पठाइदिएँ। अनि 2-4 दिन हौ बुढी केही पनि हुँदैन भन्नुभएको छ। 2-4 दिन चाहिँ पिर नगर्नु भन्नुभयो।
ओहो, एकदमै सपोर्ट।
कुनै बेला म पनि दया गर्दा मान्छेलाई 10,000 दिन्छु, होइन हौ 8,000 मात्रै दियो भने, 9,000 5,000 मात्रै दियो भने कहिले कहिले मलाई आउँछ, म पनि धेरैले दिएको छु। त्यस्तो तपाईँले केही भयो एउटा मात्रै सामान दिए हुन्थ्यो भनेर भएन।
मलाई चाहिँ अप्ठ्यारो चाहिँ बहुत लाग्यो एकदम, किनभने भाइहरू त्यति सानो कुरामा होइन। अब मैले त भनेको थिएँ उहाँहरूलाई, बाबा नदेखाउनु, मैले फोटो पनि खिच्न नखिचौँ भने दाजुसँग त्यो उता खुसी लाग्दा त म खिचिगयौँ रहेछ। मैले सोचेँ देखिँदैन होला भनेर सबै कुरा कुचुमुचु पनि पारेँ, तर खुस्किलो के गर्नु।
के हालेछ?
उहाँले सहर्षले स्वीकार्नुभयो, खुसी हुँदै स्वीकार्नुभयो कि उहाँले यसो नगर्नु बहिनी भनेर भन्यो?
उहाँ त मान्नु भएन, उहाँ कहाँ मान्नु हुँदो रहेछ र।
है।
तपाईँले रिक्वेस्ट गर्नुभयो, मनाउनु भयो होइन, र मात्रै उहाँले
मनाउनु भयो।
तर मन बोल्नुभन्दा पनि उहाँले भावना बुझ्नु त मेरो भावना पक्कै बुझ्नु भयो। मैले दाजु भनेपछि त उहाँ कसरी आफ्नो छोरी चेलीलाई गर्नुहुन्छ उहाँले,
यदि जबरजस्ती गरेर पनि उहाँले त्यो सामान नलिएको भए के सोच्नुहुन्थ्यो? रुनुहुन्थ्यो कि दुखी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
त्यो त मैले थाहा भएन। अब रुने कुरा पनि हुन्थेन, खुसी हुने त कुरै भएन। अब उहाँले मलाई कस्तो त माया गर्नुहुन्न रहेछ भन्ने त लाग्छ। मेरो मनलाई उहाँले थाहै पाउनु भएन, कोही नि यत्रो ठुलो मान्छे।
मेरो भावना बुझेन, मेरो फिलिङ बुझेन भनेर तपाईँ अलिकति केही मात्रामा खुसी हुनुहुन्न थियो जति अहिले खुसी हुनुहुन्थ्यो।
त्यो त म मान्थेँ। हजुर, म दुःखी त हुन्थेँ, दुःखी हुन्थेँ।
अनि यसरी हाम्रो महान महान व्यक्तिलाई मात्रै कि अरू तपाईँले कुनै दुखीहरू अशक्तहरूलाई पनि यसो अलिअलि कहिले कहिले सहयोग गर्नुहुन्छ जस्तो लाग्यो मलाई, देखेमा, आँखाले देखिहालेमा।
के भन्नु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, त्यसलाई सहयोग के पनि भन्नु र? हामी एकअर्कालाई भर त गर्नै पर्छ, गरिन्छ।
होइन होइन, अरू बेला पनि साधारण व्यक्तिलाई उहाँहरू त।
छैन छैन, म त्यस्तो होइन। के म जस्तो सामान्य आमाले।
अनि अहिले के गरेर समय व्यतीत गर्दै हुनुहुन्छ?
म दुईवटा नातिनीहरू स्कुल पठाउँछु, उनीहरूलाई स्याहार सुसार गर्छु, फुर्सदको समयमा राम्रो राम्रो यसो के के गीतहरू सुन्छु। यसो अलिकति आँखा त अब निकै कमजोर भइसक्यो।
अलिक भावुक गानाहरू नै सुन्नुहुन्छ होला
हजुर,
कि रमाइलो गाना पनि सुन्नुहुन्छ?
सबै राम्रै हुन्छ गीत सङ्गीत भन्ने कुरा, तर म पुरानो पुरानो राम्रो राम्रो यसो मजा।
अहिलेको छ नि नमस्ते हजुर र ढोक दिया, के पो होइन, नमस्ते
ढोक दिया, ढोक दिया,
रोकिदियो।
नमस्ते ढोक दिया तिम्रो धड्कनमा म बस्दिया, के के गाना छ नि, त्यस्तो सुन्नुहुन्छ?
ढोक।
मनपर्छ तपाईँलाई?
साँच्ची नै मैले मेरो गीत सङ्गीत के मनपर्छ भनेर हजुरलाई भन्नुपर्ने दाजुलाई। मलाई टाढा टाढा
ओहो,
ओहो।
जानु छ साथी एकपल्ट
वाह।
हजुर हजुर,
हाँसिदेऊ, लेखिसकेको मायालाई साथी एक फेर हाँसिदेऊ, टाढा टाढा जानु छ साथी एक
मायालाई फेरि एक फेर गाँसिदेऊ। हजुर
एक फेर
फेर हाँसिदेऊ।
हाँसिदेऊ।
यस्तो गानाहरू तपाईँलाई मनपर्छ?
हजुर। अनि यो अब गीत सङ्गीतमा हजुरले मलाई सोध्नुभयो, म भन्नु मन लागिहाल्यो फेरि।
मलाई पनि साह्रै मनपर्छ।
हाम्रो झलक
अर्को गाना छ तपाईँको फेभरेट?
भन्दै हुनुहुन्छ उहाँले।
तपाईँको
ठुलो छ, झलकमान गन्धर्वको छ, आमाले सोधे
खोइ छोरा भन्नु।
खै छोरा भन्लान्
खै छोरा भन्लान् के पो रनमै परे भन्दिया।
मै पर्यो भनिदिनु,
हजुर त्यो गाना यति कि यति मलाई बुवा पनि बन्दुक बोक्नुहुने बिचरा विदेश अर्का अब छिमेकी देशको भनौँ न।
टची यति छुन्छ।
अनि त्यो गानाले यति मलाई छुन्थ्यो कि यति छुन्थ्यो।
त्यो गानाले रुनु पनि भएको छ, आँखाभरि आँसु त आएको छ होला पक्कै।
त्यो त अब के भन्ने यहाँलाई आफ्नो मनको कुरा होइन।
त्यो गाना कुन बेला प्राय सुन्नुहुन्छ?
म प्रायः जहिले अलिकति फुर्सद हुन्छ, जस्तो पहिला म ढाका टोपीहरू बुन्थेँ, जस्तो अलिकति कुनै बेला त फुर्सदै हुन्छौँ हामी त्यतिखेर यसो सुन्ने। उहिले त अब एफएम रेडियो थियो, अब अहिले त छैन, अनि त्यतिखेर सुन्ने।
अनि बहिनीको आमा बुवा हुनुहुन्छ?
मेरो बुवा 72 सालमा बित्नुभयो, आमा 51 सालमै बित्नुभयो। ससुरा पापा राजा हाम्रो भएको बेला त्यतिखेर बित्नुभएको। मेरो ससुरा बा राजा दरबार काण्डपछि हजुर मेरो
हत्याकाण्ड हुँदा 58।
ससुरा बाबा त्यसको 6-7 दिन बादमा बित्नु,
ए
अनि सासु आमा 66 सालमा बित्नु। अहिले कोही पनि हुनुहुन्न।
मेरो पनि छैन, दाजुको पनि छैन, बहिनीको पनि छैन, मेरो पनि छैन कोही।
म त छैन भन्दिनँ, यहाँहरू हुनुहुन्छ त,
ओहो, वाह, सही कुरा।
हुनुहुन्छ त होइन?
अहिले चाहिँ है।
हजुरको चाहिँ अब म भन्नु सकिनँ, मेरो त हुनुहुन्छ त, सबै
होइन, आमा बाउ त हुनुहुन्न।
हुनुहुन्न। आमा बाउ मुनिको बाउ माइती दाजु,
ओहो,
महादेव दाई पनि त दाजु, उहाँले बहिनी भन्नु
वा
तपाईँ प्राय कस्तो
भएन, मैले दाजु भनिदिइहालेँ।
ए
किताब पढ्नुहुन्छ? अवश्य पढ्नुहुन्छ तपाईँ।
हजुर म पत्र पत्रिका सबै मलाई आँखा लाग्दा त म धेरै नै हेर्थेँ, जस्तो फुर्सद समयमा हेरिहाल्ने।
कुन खालको किताब?
किताबहरू।
मलाई सबै मनपर्छ, हाम्रो साहित्य, इतिहास भयो, भूगोल भयो, सबै कुरा हाम्रो देशको पुरानो कुराहरू, अनि हाम्रो आफ्नो पुस्तकहरू जम्मै जम्मै मलाई मनपर्छ। अनुवाद भइदिए विदेशी पत्र पत्रिका पनि मनपर्छ, त्यो नेपालीमा होस्।
अनि तपाईँ, अनि बहिनी तपाईँ 3 क्लास मात्रै पढ्नुभएको होइन?
हजुर नेपाली अनि भइहाल्छ नि, इन्डिया हिन्दीको भाषा र नेपालीमा एउटै त हो।
पछि
हो,
अनि म उता पढे पनि यताको त भइगयो।
त्यसो भने तपाईँलाई हिन्दी कुरा पनि आउँछ?
हजुर हिन्दी अब उहीँ त जन्मियौँ पढ्यौँ, आउँछ
ए, हिन्दी बोल्नु आउँछ।
हिन्दी आउँछ, आफ्नो कुलुङ्गे भाषा पनि आउँछ अलिअलि।
फिल्महरू पनि हेर्नुहुन्छ?
हजुर हेर्छु, म त टिभीमै फुर्सदमा त टाँसिरहन्छु। टिभी चाहिँ मेरो कमजोरी हो, मलाई सबै मनपर्छ, कार्टुनहरू पनि मनपर्छ। नातिनीहरूसँग कार्टुन हेर्छु, श्रीमानसँग विभिन्न हाम्रो देशको अहिले त के के छ, पूर्वी पुलिस छ, वन्डर नेपाल छ, त्यो धेरै छ, त्यो हाम्रो देशको कुना काप्चा पनि हेर्छु।
तपाईँले मेरो विचारमा पढ्ने अवसर पाए तपाईँ पनि एउटा महान व्यक्ति हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
महान व्यक्ति त होइन, आफू जस्तै पढेको भए दुई चारजना आमाहरूलाई त पढाउँथे, त्यो चाहिँ लाग्थ्यो मलाई।
वाह।
हजुर हामी पढ्यौँ पनि, पुरानो कक्षा पढ्यौँ पनि।
ए
अनि हाम्रो महावीर पुनज्यू छ, त्यस्तै डाक्टर सन्दुक होइन, त्यस्तै कुलमान घिसिङ आयो भने भेट्नुहुन्छ?
हजुर हो, म दौडेर गएर भेट्छु उहाँहरूलाई, तर मेरो त्यस्तो सौभाग्य चाहिँ छैन। यो दुईटा भाग्य पनि मेरो कताबाट उछिटेर आएको हो। अनि उहाँहरूलाई भेटायो। अब म दुःखी पनि हुन्न, अब जति भेटाएको मैले लिएँ, अझै त्यहीमा अझै यत्रो हुनुहुन्छ, मलाई त कति अप्ठ्यारो लागेको छ हजुरलाई मोबाइल पक्रिरहनु भएको छ, यो त खतरा चिज हो। सबै सबै पसिजान्छ त्यहाँ।
त्यसो नि बहिनी तपाईँ ओभरअल ऊ हुनुहुँदो रहेछ, तपाईँलाई हिरो हिरोनी कवि सबै आउँदो रहेछ, चिन्नु हुँदो रहेछ मान्छेहरू व्यक्तिहरू उहाँहरू अलिक नाम चलेको फेमसहरू भाइबरहरू ए के अरे।
हेर्छु, फेमस न नभन्नु होइन, सबै राम्रो लाग्छ मलाई। भानुचोकमा एउटा भाइ, सायद उहाँ क्रिस्चियन भाइ होला, उहाँले एउटा मेसिन, मान्छे जोख्ने मेसिन राखेर बस्नुहुन्छ। मलाई उहाँलाई पनि त्यतिकै माया लाग्छ, मनपर्छ।
अनि हर्क सम्पाङजी कस्तो लाग्छ त तपाईँलाई? त्यो चाहिँ सुन्नु न।
उहाँ म न उहाँकोमा मैले उहाँलाई भेटेको पनि छुइनँ, उहाँलाई मैले अहिले उहाँको श्रममा कहिले गएको पनि छुइनँ, तर मैले उहाँलाई धेरै पहिला भेटेकै हो। उहाँलाई भेटेँ, त्यो पनि हाम्रो महावीर दाईलाई भेटे जस्तै। हामी क्याम्पमा सायद धेरै अगाडि नै हो, किनभने उहाँ त अझै नै धेरै अगाडिको कुरा हो।
उहाँ मेयर हुनुहुन्थ्यो
उहाँ त्यहाँदेखि त मैले उहाँलाई भेटेकै छुइनँ, यही हेर्दा हेर्दा हेर्ने हो यस्तै उसबाट। अनि त्यतिखेर म बिरामी भर्खर थिएँ, यस्तै थाइरोइडहरू भएको रहेछ। अनि छोरीले लग्यो मलाई, लगेर हामी उभिरहेको थियौँ। अनि उहाँ सायद त्यो क्याम्प सुधार्नुलाई होला, उहाँले क्याम्पमा राम्रो होस्, सुधार होस्, बिपीमा।
बिपीमा।
अनि उहाँ त एक्लै यतै एउटा सर्ट लगाएको छ, एउटा साधारण प्यान्ट लगाएको छ, अधर्न प्यान्ट सर्ट, अनि काठ सर्ट उहाँको सेतो थियो है, काठ बोक्ने र त्यहाँ। अनि पछि थियो क्या अरे, हामी अब लाइनमा क्याम्पमा, अहिले त धेरै सुधार छ, सिधै, त्यतिखेर थिएन, अझै दुःख। अनि उठ्नुपर्ने, म त घुँडा पनि अलिक दुख्ने, अनि उभिरहेको, अगाडि जानु पऱ्यो, लाइन तोडेर गए जस्तो लाग्यो। ओइ छोरी को गयो हौ अगाडि भने छोरीले नि, ए हर्क साम्पाङ हौ आमा भनेर भन्यो। अनि अब छोरी त
मेयर नभई नै तपाईँ त्यत्रो खुसी हुनुहुन्छ भने उहाँ मेयर भएपछि त बहुत खुसी हुनुहुन्छ होला।
होइन धेरै अगाडिको
भेट्ने कहिले प्रयास गर्नुभएको?
नै, म पहिला नै धेर खुसी थिएँ। अहिले त उहाँ होइन, त्यतिखेर उहाँ एक्लो हुनुहुन्थ्यो त्यसैले। अहिले त उहाँको कति हुनुहुन्छ
त्यही त झन् खुसी हुनुहुन्छ होला।
खुसी म छु, तर मलाई त्यतिखेरै साह्रो खुसी लिइहालेछु, नभए म कुदेर गइहाल्थेँ नि। अनि मैले उहाँले गर्नुभएको कामहरूलाई मलाई एकदम खुसी लाग्छ मनैबाट। अनि म खुसी हुन्छु। मेरो श्रीमान र मेरो भाइ देवर दिनरात यहीँ हुन्छ।
युट्युबमा हेर्नुहुन्छ उहाँको श्रमहरू गरेको?
मेरो श्रीमानले भन्नुहुन्छ
तपाईँ हेर्नुहुन्न?
म टिभीतिर हेर्छु, अनि मेरो आँखा धेरै दुख्ने भयो, त्यसैले, किनभने म धेरै टोपी बुनेँ।
ए हेर्नुहुन्छ।
अब रातको त्यतिखेर त बिबिसी समाचार भइन्जली बुन्नु भनेको अब बिहान 3-4 बजे उठेर बुन्नु भनेको, हजुर त्यति नबुनी अलिकति घाँस।
10 बजेसम्म।
श्रीमान त्यतिखेर साह्रो बिरामी भएर भर्खरै सन्चो हुनुहुँदै थियो, उहाँलाई 5-6 वर्ष त अब साह्रो काम गर्नु नहुने अरे, त्यसैले त्यसरी बुन्दा आँखा चाहिँ गएको हो मेरो।
ए दाजु, पहिले यो एरियामा चाहिँ ढाका हिँड्थ्यो दिदी,
हजुर अहिले पनि बुन्छ तर भाउ छैन,
घर लौरी थियो क्या।
अहिले पनि छ है?
अहिले पनि।
छ बजार भाउ छैन, त्यसको कुनै उ छैन। अब हाम्रो के भनौँ, त्यो ढाका टोपी त देशको सान भनिहिँड्नुहुन्थ्यो त्यतिखेर दुई चारजना पत्रकार भाइहरूले, तर त्यसको पछि त्यो त्यतिकै बन्द कम, मतलब बुने पनि भावै नदिने, त्यसैले मन मर्नेहरूले बुन्नु छोड्नुभयो।
हजुर, नदी थियो।
स्थान पाएन।
म त बुन्दै नै थिएँ। अनि 78 सालदेखि चाहिँ मलाई एकदम आँखाको समस्या, त्यसैले मैले छोडेँ।
ए।